नमस्कार। यति बेला हामी सवा खोला र हेवा खोलाको सङ्गम स्थलमा छौँ। अहिले पनि यहाँ बाढी आइरहेको छ र गत असार 2 गते राति परेको अविरल वर्षापछि आएको खोलो थुनिएपछि खोलो एकैपटक फुटेर आएको बाढीमा परी बेपत्ता भएका 17 जना मानिसहरूको शव यही पारिपट्टि बालुवामा दबेको अवस्थामा रहेको भन्ने विराटनगरबाट ल्याइएका तालिम प्राप्त कुकुरहरूले सङ्केत गरेपछि यहाँ स्थानीय नगरपालिका, प्रहरी र विशेष प्रहरीको प्रयासमा चाहिँ उद्धार गर्ने प्रयास गरिरहेको छ। 17 जना मानिसहरू बेपत्ता भएको यो ठाउँमा चाहिँ शव भेटिएको भनेर प्रारम्भिक पहिचान भएपछि आफन्तहरू यहाँ आएर रुहाबासी गर्ने र कसरी शवहरूको सकुशल उद्धार गरी दाह संस्कार गर्ने भनेर दाह संस्कारसम्म गर्न पाइए पनि राम्रो हुन्थ्यो भनेर शोकाकुल परिवारहरू भावविह्वल भएर यो क्षेत्रमा रोइ कराई गरिरहेका छन्। खोलो अझै पनि आइरहेको छ, बाढी बढिरहेको छ, पानी सङ्लिन सकिरहेको छैन भने बालुवा निकालेर यो क्षेत्रमा चाहिँ शवहरूको उत्खनन गर्ने प्रयास त गरिएको छ, तर एक बाँससम्म खन्दाखेरि पनि शवहरू ननिस्केको, कुकुरले यही ठाउँमा सुँगेर पहिचान गरेको अवस्था छ। असार 2 गते राति हेवा खोलामा 81 चाहिँ खोलो थुनिएपछि 81 बाढी आयो। बाढी आएर एकैचोटि फुट्यो। फुटेपछि हेवाको हाइड्रो पावरमा काम गर्ने 17 जना मजदुरहरू चाहिँ बेपत्ता भए र उनीहरू चाहिँ यो क्षेत्रमा रहेछन् भन्ने चाहिँ कुकुरबाट पहिचान भइसकेको अवस्था छ। वास्तवमा स्थानीय सरकारले भू उपयोग योजना मार्फत जोखिम संवेदनशील क्षेत्रको पहिचान गरी जोखिम संवेदनशील क्षेत्रबाट मानव बस्ती हटाउने, आवास क्षेत्र, कृषि क्षेत्र, त्यसै गरिकन जोखिम क्षेत्रको पहिचान गर्ने र आगलागी, बाढी प्रकोप अथवा चाहिँ चट्याङहरूबाट हुन सक्ने, पहिरोबाट हुन सक्ने जोखिमहरूको बेलैमा पहिचान गरी ती क्षेत्रमा सतर्कता अपनाउन सक्ने हो भने यस किसिमका भयावह घटनाहरू नहुने विश्वास गर्न सकिन्छ र हाम्रो प्रयास पनि यही रूपमा जानुपर्दछ।